नमस्कार, स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। सिडिया म्युजिक क्रिएसन, एनएमभी प्रोडक्सन र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक र दोस्रो मेगा म्युजिक। मेगा टकमा हामी देश विदेशमा ख्यातिप्राप्त, विशेष गरी गीत सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याइसक्नुभएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठतम सङ्गीतकार तथा गायक र त्रिभुवन विश्वविद्यालयका सङ्गीत गुरु दिपक जङ्गम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यहाँको कला क्षेत्रमा प्रवेश चाहिँ नाट्य विधाबाट सुरु भएको थियो होइन?
त्यो एकैचोटि हो। सङ्गीत र स्टेजको प्रोग्राम भनौँ 19 सालबाट मैले बाल कार्यक्रमबाट विधिवत रूपले जुन सुरु गरेँ गीत गायनको, त्यो कन्टिन्यू आजसम्म पनि छ। र पछि स्टेजमा भनौँ हाम्रो राष्ट्रिय रङ्गमञ्चमा चाहिँ 21 सालबाट त्यहाँबाट मेरो सुरु भएको हो। र चाहिँ नि अब पहिलो मेरो चाहिँ नि त्यो प्रदर्शन चाहिँ नि नाटकबाट भयो र नाटक र गीत गायन सँगसँगै जस्तो सुरु भएको हो र त्यो चाहिँ नि अहिलेसम्म निरन्तर छ भने 21 साल भन्यो भने अहिले 73 साल 52 वर्ष छ नि, त्यो चाहिँ निरन्तरै छ।
52 वर्ष भइसक्यो। देशमा मात्र होइन, विश्वमै ख्यातिप्राप्त गायक, पाकिस्तानी गायक गुलाम अली खान देखि अब नेपालमा चर्चित स्वर सम्राट गायक नारायण गोपाल लगायतसँगको यहाँको सहकार्य यतिखेर सम्झिँदा कस्तो लाग्छ?
अचम्म लाग्छ, किनभने त्यो एउटा यस्तो कालखण्ड रहेछ जुन बेला मैले त्यस्ता त्यस्ता महान हस्तीहरूसँग काम गर्ने अवसर पाएँ। त्यस कारणले अब त्यो कालखण्डमा जे जस्तो गरियो, म आज आएर लगभग भनौँ न 25-30 वर्ष यता आएर त्यसको मैले स्वाद, त्यसको मैले त्यो बेला गरेका कामका चाहिँ म रिजल्ट अहिले जब म पाउँछु, एउटा राम्रो रेस्पोन्स पाउँछु, मलाई सन्तुष्टि लाग्छ कि राम्रो काम गरेर रहेछु भन्ने।
यतिखेर त्यो क्षण सम्झाउन कसरी उहाँसँगको तपाईँको भेट सहकार्यता कसरी सम्भव भयो गुलाम अली सँगको विशेष गरी?
गुलाम अली चाहिँ सँगको भेट 2041 सालमा चैत महिनामा उहाँ चाहिँ उहाँहरूको राष्ट्रिय दिवस, पाकिस्तानको राष्ट्रिय दिवसको उपलक्ष्यमा यो नेपालको सांस्कृतिक संस्थाहरूको निमन्त्रणमा पाकिस्तान एमएससीको दुईटाको सहयोगमा आपसी उसमा कार्यक्रम यहाँ राखिएको थियो। त्यो सिलसिलामा उहाँ आउनुभएको थियो र त्यो आउँदाखेरि उहाँलाई भनिएको थियो कि नेपालमा गएर नेपाली गीत अवश्य पनि रेकर्ड गर्नुहोस् भनेर। अनि त्यो सिलसिलामा चाहिँ नि यो पनि भनिएको रहेछ, गीतकार गीत चाहिँ नि म बिबी शाहको गीत गाउने र सङ्गीतकारको नाउँमा मेरो नाउँ त्यहाँबाट चाहिँ नि सजेस्ट भएको रहेछ। उहाँका चाहिँ नि सिनियर भनौँ न, अब योभन्दा अगाडि चाहिँ नि भनौँ, उहाँ आउनुभन्दा अगाडि मेहदी हसन साहब आउनुभएको थियो, शहनशाह गजल। र त्यो उहाँको कार्यक्रममा पनि लगभग लगभग मैले कभर गरेँ। उहाँसँग उहाँको नेपालको बसाइमा पूर्ण रूपले म उहाँ सँगसँगै रहेँ, उहाँलाई सहयोग गरेर, र उहाँसँग पनि मेरो साङ्गीतिक चाहिँ आदान प्रदान भयो र मेरो सङ्गीतमा गीत नेपाली गजल पनि गाउनुभयो उहाँले। त्योदेखि बाहेक हामीले अर्को काम पछि गऱ्यौँ। 87 88मा हामीले काम गऱ्यौँ। उता म पाकिस्तान गएर उता उर्दूमा गरेँ मैले उहाँसँग। त त्यो क्रमले गर्दाखेरि के भने मेहदी हसन साहबको नेपालको जो बसाइ अत्यन्तै महत्त्वपूर्ण रह्यो र त्यो त्यसैलाई त्यसको रिपिटेसनको हिसाबले गुलाम अली आउनुभएको थियो। अनि आउँदाखेरि चाहिँ यो जम्मै मेसेज उहाँले उतैबाट लिनुभएको थियो, यो जम्मै चाहिँ इन्स्ट्रक्सन उतैबाट लिएर आउनुभएको थियो। त्यसकारण मलाई कुनै पनि प्रब्लम भएन। भेट्न साथै उहाँले भन्नुभयो म चारवटा गीत गाउन चाहन्छु, तपाईँ गरिदिनुहोस् भनेर उहाँले मलाई सिधै अनुरोध गर्नुभयो।
त्यतिखेर अन्य चर्चित सङ्गीतकारहरू पनि हुनुहुन्थ्यो, त्यसमध्येबाट यहाँलाई उहाँहरूले छनौट गर्नुहुँदाको पल कतिको आनन्ददायी थियो?
अहिले सम्झिँदाखेरि चाहिँ नि बडो आनन्द लाग्छ। र त्यो बेला चाहिँ वास्तवमा एउटा आश्चर्यको कुरो थियो, किन म त धेरै जुनियर मान्छे हुँ, मभन्दा अगाडि गोपाल दाई हुनुहुन्थ्यो, अमर दाई हुनुहुन्थ्यो, नातिगाज दाई हुनुहुन्थ्यो, शिवशङ्कर दाई हुनुहुन्थ्यो, चन्द्रराज सर हुनुहुन्थ्यो, उहाँहरूले लिड गरिराख्नु भएको थियो यो क्षेत्रमा। अनि उहाँहरूलाई चाहिँ नि बाइपास गरेर सिधै मलाई भन्दाखेरि, मसँग कुरो गर्दाखेरि एउटा त अलिकति विश्वास पनि लागेन। अनि मैले फेरि सोधेँ उहाँलाई, रिपिट पनि गरेँ कि कसरी यहाँले चाहिँ नि मलाई कसरी म्युजिकको लागि चाहिँ छान्नुभयो भन्दाखेरि यो पछि कुरा गरौँला, जे होस् तपाईँले चाहिँ नि मलाई सहयोग गर्नुपऱ्यो भनेर उहाँले चाहिँ नि मैले सोधेँ।
यहाँले सोध्नु भएको थियो?
मैले भन्दाखेरि म चाहिँ जे होस् यहाँले मलाई सहयोग गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भने सिधै भन्नुभयो। मैले भने किन नसक्नु, गर्छु भने मैले। किनभने अब त्यो बखतमा एउटा च्यालेन्जिङ जब थियो, त्यत्रो ठुलो अवसर, त्यत्रो ठुलो सिङ्गरले को लागि ट्युनिङ गर्न पाउनु भने त त्यो मेरो लागि त ठुलो अवसर हो, त्यो चुनौती पनि हो, त्यो मेरो लागि अवसर पनि हो र म त्यो छोड्न सक्दैन थिएँ। र 4 दिनभित्र गर्नुपर्ने काम, अनि त्यो अर्को झन् गाह्रो काम, कठिन थियो। अनि मेरो माइन्डमा के थियो भने कमसेकम 4वटा नभए 2वटा त गर्न सक्छु म, तर गर्छु अवश्य पनि भनेर मैले स्वीकार गरेँ। पछि थाहा भयो कि मेहदी हसन साहबले उहाँले चाहिँ नि सिफारिस गर्नुभएको रहेछ कि म्युजिक चाहिँ नि दिपक जङ्गमसँग नै गर्दाखेरि, किनभने दिपक जङ्गम अलिकति यता गजल साइडमा पनि आइडिया भएको, क्लासिकल म्युजिक पनि जान्ने र चाहिँ नि तपाईँलाई धेरै कम्फोर्टेबल हुन्छ उहाँसँग गर्नलाई भन्ने हिसाबले उहाँले सिफारिस गर्नुभएको रहेछ।
ए,
त्यही अनुसार कुरा गर्नुभयो, त्यही अनुसार चाहिँ काम भयो र 4 दिनभित्र त्यो 4वटा गीतको चाहिँ नि हाम्रो रेकर्ड भयो।
यहाँले त्यतिखेर किन किन तिम्रो तस्बिर, लोलाएका ती ठुला
गाजलु ती ठुला ठुला
गाजलु ती ठुला ठुला आँखा लगायतका गीतहरूमा, के छ र दिउँ, यी चारवटा गीतहरूमा सङ्गीत भर्नुभएको थियो होइन?
के छ र दिउँ तिमीलाई। हजुर,
भनिन्छ नि एउटा स्रष्टालाई, सर्जकलाई दबाबमा राखेर निश्चित अवधि दिएर गीत सङ्गीत या कुनै पनि सृजना गर्नुपर्दाखेरि निकै गाह्रो हुन्छ भने जस्तो सृजना हुन सक्दैन भनेर, तर यहाँले त्यस्ता अजर, त्यस्ता अमर, त्यस्ता चाहिँ कालजयी गीतहरूको सङ्गीत गर्न सफल हुनुभयो होइन?
होइन यो कुरो एउटा त सामान्य मान्छेले यसो कुरो गर्दाखेरि यो विश्वासै गर्दैन। अनि मान्छेहरूले कतिपयले सोध्नुहुन्छ तपाईँले अगाडि नै ट्युनिङ गरिराखेको होला नि त गीतहरूको भनेर। मैले भने अगाडि ट्युनिङ गरे पनि म बिबी शाहको गीतको चाहिँ नि म ट्युनिङ गर्दैन थिएँ होला, किनभने म बिबी शाहको गीत कसैले पनि गर्दैन थियो त्यो बेलामा। जुन बखतमा राजा महेन्द्र चाहिँ सत्तामा हुँदाखेरि उहाँ चाहिँ हुँदाखेरि सबै उहाँको चाकरी गर्थे, त्यस कारणले भएभरका मान्छेहरूले ट्युनिङ उहाँका चाहिँ हरेक गीतहरू ट्युनिङ दोहोरे तेह्रे ट्युनिङ गरेका थिए। भनेपछि अब कसैले पनि त्यो नाम पनि लिँदैन र कसैले इन्ट्रेस्ट पनि नलिने ठाउँमा एकैचोटि मबिबी शाहका गीत 4वटा ट्युनिङ कसरी गर्ने? अनि दोस्रो कुरो फेरि के थियो भने अब त्यो ट्युनिङ गर्नु भनेको कुरो त्यो पनि के त भने त्यत्रो मान्छेको लागि कुन लेभलको ट्युनिङ गर्ने, हेर्नुहोस् कति कुरा डिसिजन भयो। डिसिजन मैले फेरि कसैसँग मैले सल्लाह गर्नु पाइनँ, मेरो आफ्नै निजी डिसिजन हो त्यो। र के भने रात रातभर बसेर 24 घन्टा सम्झनुहोस् तपाईँ, त्यो 4 वर्षको काम हो त्यो, 4 दिनको काम हो, त्यो 4 वर्षको कामको हिसाबले मैले काम गरेँ। अब कसरी गरेँ भन्ने कुरा अब त्यो त खैर भगवान्को कृपा हो। त्यो बेला एनर्जी कसरी आयो अथवा कसरी मैले त्यसलाई ट्याकल गरेँ, कसरी त्यो चिजलाई रेकर्डिङ गराएँ, कसरी त्यसलाई चाहिँ मार्केटमा लगेँ, अब त्यो चाहिँ नि खैर
एउटा चुनौती र अवसरको रूपमा थियो त्यो क्षण।
डेफिनेटली त्यही नै हो।
त्यसमाथि पनि नेपालका राजा मबिबी शाहको शब्द, यो चाहिँ कसरी तालमेल मिल्यो? तपाईँले ती शब्दहरू पाउनुमा चाहिँ त्यो बिचमा चाहिँ कोअर्डिनेसन कसरी हुन्थ्यो?
होइन, मसँग कलेक्सन थियो, मसँग धेरै गीतकारहरूको किताबहरू मसँग मैले कलेक्सनमा राखेको थिएँ।
ए,
त्यस कारणले मैले कलेक्सन त्यो गीतको बारेमा मैले कसैसँग माग्नु परेन, उसैको लागि फेरि उसैको लागि भने दुईवटा गीत छ नि म बिबी शाहको त्यो किताब मसँग थियो। त्यसले गर्दाखेरि गीतलाई चाहिँ कसै कहाँ जानु पनि परेन। अनि दोस्रो कुरो फेरि के भने चाहिँ त्यसको लागि स्वीकृति लिनु पनि जरुरी पनि थिएन। त्यस कारण त्यो चाहिँ नि आफ्नै निजी, मेरो आफ्नै निजी आफ्नो चाहिँ दिमाग मैले प्रयोग गरेँ र चाहिँ के त भने त्यसलाई चाहिँ सफलताका साथ चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनपट्टि म लागेँ। अब रात रातभर बसेर म्युजिक गरियो, म्युजिकले मलाई कहिले पनि छोडेन, तर त्यसले मलाई के त भने एउटा वास्तवमा तपाईँले ठिक भन्यो, त्यो एउटा टर्निङ पोइन्ट नै थियो।
एउटा टर्निङ पोइन्टको रूपमा। होइन?
एउटा अवसर दियो, जुन अवसरलाई मैले इमान्दारी साथ चाहिँ निभाउने कोसिस गरेँ, त्यति मात्रै मैले बोल्ने भाषा चाहिँ नि।
हजुर। यहाँले त्यसअघि पनि मबिबी शाहका कुनै शब्दमा सङ्गीत भरिसक्नु भएको थियो कि त्यो नै पहिलोचोटि?
त्योभन्दा अगाडि मेहदी हसन साहबको लागि गरेको थिएँ। 2 वर्ष अगाडि मेहदी हसन साहब आउनुभएको थियो 40 सालमा। अनि त्यो बखतमा उहाँसँग चाहिँ नि यही नै कुरो हो, मबिबी शाहको गीत भन लौ तिमी नढाँटी कसरी बुझाउँ यो दिल भन्ने गीत चाहिँ नि उहाँलाई चाहिँ नि कसैले दिएको रहेछ उतैबाट, पाकिस्तानबाट, सायद एम्बेसडरको थ्रु चाहिँ नि उहाँले चाहिँ पाउनु भएको रहेछ त्यो गीत। अनि यहाँ आउँदाखेरि पनि त्यही गीत गर्ने भन्ने कुरा उहाँ चाहिँ ट्राई गरिराख्नु भएको थियो त्यसलाई ट्युन गर्नलाई। अनि मलाई भन्नुभयो, दिपक यो त मेरो लागि गाह्रो भयो, म भाषा राम्रो बुझ्दिनँ, दोस्रो कुरो तिम्रो भाषा तिमी नै चलाऊ, बेटर मभन्दा तिमीले राम्रो म्युजिक गर्न सक्छौ, मलाई गरिदेऊ भनेर उहाँले भन्नु हुन्छ। खासा यो त मेरो लागि ठुलो सौभाग्यको कुरो भनेर मैले ट्युन गरेँ, बसेर हामीले ट्युन गरेँ। उहाँले स्टेजमा गाउनुभयो त्यो गाना। त्यो स्टेजमा अहिले पनि मतलब के भने स्टुडियो रेकर्डिङ पनि स्टेज रेकर्डिङ अहिले पनि सुन्न पाइन्छ, केही एफएमहरूसँग छ त्यो, मैले पनि राखेको छु एक कपी। अब त्यसले के भने उहाँलाई चाहिँ नि नेपालमा पपुलर बनाउनुमा चाहिँ ठुलो मद्दत गर्यो। र पहिलो मैले गरेको मबिबी शाहको त्यही नै हो ट्युनिङ पहिलोचोटि। अनि दोस्रोचोटि चाहिँ नि गुलाम अली साहबको लागि गरेँ मैले 4वटा गीत, त्यति नै हो।
जुन बेला तपाईँले मबिबी शाहका शब्दमा सङ्गीत भर्नुभएको थियो त्यतिखेर दुर्भाग्य उहाँ स्वर्गारोहण भइसक्नु भएको थियो होइन? यदि उहाँ हुनुभएको भए यहाँको सङ्गीत, मेहदी हसन साहबको स्वर आफ्ना शब्दमा सुन्दाखेरि पक्कै पनि त्यो क्षण रमाइलो हुन्थ्यो होला।
बहुत रमाइलो हुन्थ्यो होला, किनभने उहाँ आफै पनि सङ्गीतको पारखी र आफै पनि सङ्गीतको नयाँ नयाँ क्रिएट गर्ने र नयाँ नयाँ चाहिँ कलाकारहरूलाई प्रोत्साहन दिनुहुन्थ्यो। अवश्य पनि त्यो बेला चाहिँ रमाइलो हुन्थ्यो होला।
पछि यहाँले चाँदनी शाहका शब्दमा पनि सङ्गीत भर्नुभयो होइन?
हजुर,
उहाँले चाहिँ त्यो मौका पाउनुभएको थियो होइन?
मैले चाँदनी शाहको चाहिँ नि सङ्गीत भर्ने काम चाहिँ नि जब यो गुलाम अलीको गीत चाहिँ नि ले पिट्यो, यो गीतले चाहिँ नि पुरा भन्यो नेपाल अधिराज्यदेखि बाहिर पनि यति नै भयङ्कर चल्यो यो। त्यो भइसकेपछि पछि चाँदनी शाहका तर्फबाट मलाई अफर आयो, एउटा गीत गर्नको लागि अफर आयो। त्यो अफर आएको गीत नै हो वास्तवमा त त्यो गीत चाहिँ नि नारायण गोपाल दाइले गाउनुभयो, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। तर म कहाँ अफर आउँदाखेरि कसरी अफर आयो भने गुलाम अलीको गीत भन्दा पपुलर बनाइदिने हिसाबले चाहिँ नि रेकर्ड गराइदिनु है भनेर चाहिँ मलाई आयो। मलाई त अचम्मै लाग्यो। अनि मैले भने पनि मैले उहाँको सचिवलाई, हेर्नुहोस् म मेहनत त गर्छु, मेहनत गर्ने काम मेरो, राम्रो गर्ने कोसिस गर्ने काम मेरो, तर पपुलर हुन्छ हुँदैन त्यो काम चाहिँ नि को चाहिँ नि हामी भन्न सक्दैनौँ, ग्यारेन्टी हुने त्यो सकिँदैन भन्दाखेरि उहाँले अब जे उताबाट भनियो त्यही कुरा तपाईँलाई भनेको हो, बाँकी तपाईँले जान्नुहोस् भनेर उहाँले भन्नुभयो।
पहिले ग्यारेन्टी हुने कुरा भएन, यद्यपि प्रयास गर्नेछु भन्ने कुरा हो।
त्यस कारणले के भने अब यो एउटा इम्प्रेसन चाहिँ के थियो भने गुलाम अलीका गीतहरू जब अत्यन्तै लोकप्रिय भयो त्यसपछि गएर दरबारले मतिर नभए दरबार चाहिँ नि अब बाहिरको मान्छेहरू भने यहाँ भित्रिया र बाहिर भने दुई किसिमका कलाकारहरू थिए। भित्रिया कलाकार भनेपछि दरबारसँग नजिकका अनि रेडियोमा जागिरे सबै भने त्यहाँ रेडियोमा जागिरे सबै कलाकार हुन त्यहाँ पनि केही चाहिँ उहरू चाहिँ एउटा दरबारले नोटिस गरेको नातिकाजी दाई हुनुहुन्थ्यो, शिवशङ्कर दाई हुनुहुन्थ्यो, एउटा ग्रुप त्यही थियो त्यहाँ। अब त्यो ग्रुपले चाहिँ अवसर चाहिँ उनीहरूले पाउँथे र सामान्यतया चाँदनी शाहका गीतहरूलाई चाहिँ नि तारा दिदीले गाउनुहुन्थ्यो अनि सङ्गीत चाहिँ नातिकाजी दाई र शिवशङ्कर दाईले गर्नुहुन्थ्यो। अनि एउटा अमर दाईले पनि गर्नुभयो, चाँदनी शाहले उता दिनुभएको हुनाले उहाँले पनि गर्नुभयो। अनि जेनरली बाहिर अरूले पाउँदैन थिए, तर पाउनको लागि चाहिँ एप्लिकेसन दिनेहरू चाहिँ थुप्रै थिए। मैले सुनेको थिएँ 400-500 एप्लिकेसन त्यहाँ परे चाहिँ ऊ छ, तिमीले त एउटा एप्लिकेसन पनि दिनु परेन, तिमी कता आफै आयो भन्ने कुराहरू चाहिँ पनि गरेँ मलाई। र मैले भने अब खैर एउटा कामको कुरो हो, उहाँहरूले एउटा चुनौती, म त यसलाई चुनौतीको हिसाबले ल्याएको छु, मेरो टेस्ट हो मेरो कि मैले फेरि एकचोटि गुलाम अली साहबले जसरी गाउनुभयो त्यो गीत, उहाँको गीतलाई पनि त्यस्तै हाइटमा मैले चाहिँ कम्पोजिसन गरेर एउटा गर्न सकेँ भने एउटा विश्वास जम्छ कि अरू पनि यहाँका चाहिँ कम्पोजरहरू रहेछन्, सिङ्गरहरू रहेछन् भन्ने एउटा विश्वास बन्छ, जनमानसमा एक किसिमको चाहिँ एउटा ऊ पनि बन्छ, इमेज पनि बन्छ भन्ने हिसाबले मैले साथीभाइहरूलाई म त्यो हिसाबले जवाफ दिन्थेँ। यही हो, अब कामसाम गरियो, त्यो गीत पपुलर पनि भयो। निकै पापड बेल्यौँ हामीले, नारायण गोपाल दाई र मैले निकै। नारायण दाईले अत्यन्तै मेहनत गर्नुभयो। सम्भवतः उहाँले जीवनमा त्यसरी कुनै पनि गीतमा त्यसरी मेहनत गर्नुभएको थिएन जति एउटा मान्छेको मायालाई कति फरक पर्छ जिन्दगीमा यसको।
स्वर सम्राट नारायण गोपालले
हजुर, अब भयो त्यो एक किसिमबाट क्लिक भयो। अब क्लिक भयो, तर त्यसको चाहिँ नि नारायण दाईलाई त्यसले राम्रो पनि गर्यो र अन्तिम अवस्थामा नारायण दाईले त्यो गीतले धेरै क्रेडिट पनि दियो र उहाँलाई चाहिँ स्वर सम्राट बनाउनुको पछाडि त्यो गीतको ठुलो रोल थियो। खैर त्यसको अर्कै एउटा स्टोरी छ। त्यस कारणले अब त्यही हो। अनि अहिले म कहिले सम्झिन्छु, अनि पछि गएर बिबिसी लन्डनले पनि के अरे सर्वेक्षणमा चाहिँ नि उसको वर्ल्ड वाइड चाहिँ नि उसले चाहिँ नि यो नेटबाट चाहिँ नि विभिन्न चाहिँ नि उहरूसँग चाहिँ नि श्रोताहरूसँगबाट चाहिँ भोटिङ गराएर सर्वेक्षण गर्दाखेरि सबभन्दा बढी चाहिँ नि श्रोताले रुचाएको गीतमा भनेर यो डिक्लेयर भयो 2002मा।
सर्वेक्षण गर्यो होइन?
यो भन्यो त्यो बेला अब नारायण दाई पनि हुनुहुन्न थियो, चाँदी शाह उहाँ पनि हुनुहुन्न थियो।
अहिले पनि हुनुहुन्न। तपाईँ हाम्रो भेट भइरहँदा उहाँहरूको विषयमा कुरा गरिरहँदा
हजुर,
त्यतिखेरको राजखानदानसँगको यहाँको सहकार्यता
मेरो सहकार्यको त भने मलाई त एउटा काम दिएको पिस अफ वर्क हुन्छ नि, ल यति काम गर्ने भन्ने हुन्छ, अब हामीले काम गर्दैनौँ सिद्धियो, हाम्रो अरू कुनै रोल हुँदैन, आफ्नो कामलाई राम्रो पर्फर्मेन्स दिने मात्रै हो।
त्यति मिठो गीत अहिले भर्खरै यहाँले भन्दै हुनुहुन्छ, नारायण गोपाललाई स्वर सम्राट बनाउनका लागि पनि त्यसको पछाडि त्यस गीतको रोल छ।
ठुलो रोल छ, ठुलो ठुलो रोल छ
त्यो गीत यहाँको कोकिल कण्ठबाट यहाँको मिठो सुमधुर आवाज अहिले सुन्न चाहन्छौँ पक्कै पनि, तर यहाँको स्वास्थ्यका कारणले गर्दाखेरि हामी अहिले लगभग असमर्थ छौँ।
मेरो स्वास्थ्यमा। हजुर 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 हजुर, त्यसको लागि म माफी चाहन्छु। बिचमा मेरो एउटा सानो चाहिँ स्वास्थ्यको कारणले मेरो बाइपास सर्जरी गर्नुपऱ्यो। बाइपास सर्जरी पश्चात मेरो जो डक्टरले मलाई मेरो बाइपास सर्जरी गर्नु, उहाँले मलाई चाहिँ नि हाइली रिकमेन्ड गर्नुभएको छ, तपाईँले म्युजिक नछोड्नुहोस् भनेर।
म्युजिक नै एउटा मेडिसिनको रूपमा
तपाईँको लागि चाहिँ एउटा मेडिसिनको चाहिँ एउटा ठुलो मेडिसिनको हिसाबले म्युजिक बसेको छ। र यसपालि पनि म अहिले यसपालि अस्ति लगभग 1-1.5 महिना अगाडि म दिल्ली गएर फेरि एकचोटि थरो चेकअप गराउनु गएको थिएँ। त्यो बेला पनि उहाँले त्यही भन्नु, म्युजिक कति गरिराख्नु भएको छ भने मैले गरिरहेको छु, मेरो म्युजिकको कामको चाहिँ भोल्युम चाहिँ बढाइराखेको छु भने उहाँले नछोड्नुहोस्, म्युजिक नै हो तपाईँको लागि सबैभन्दा ठुलो औषधि भनेर उहाँले यसपालि पनि उहाँले अत्यन्तै जोड दिएर भन्नुभयो। अनि मैले मेरो थ्रोट प्रब्लमको बारेमा पनि कुरा गरेँ। मेरो प्रब्लम चाहिँ यसरी यो खास गरेर यो अक्सिजन ग्यासको चाहिँ पाइप मेरो घाँटीभित्र अब यो चाहिँ ऊ गर्दाखेरि हाल्दाखेरिको त्यहाँ साइड इफेक्टहरू मलाई साइड इन्फेक्सन भयो। त्यसले गर्दाखेरि लगभग मेरो 6 महिना जस्तो मेरो आवाज ओरिजिनल आवाजै आएन, आवाजमा स्या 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 जस्तो हुने भएको थियो। त्यो पछि बिस्तारै बिस्तारै रिकभर हुँदै गयो। अनि उहाँले डक्टरले अहिले पनि भन्नुभयो मेरो अझै पनि मेरो ओरिजिनल आवाजको उहरू आएको छैन भन्दाखेरि कहिले कहिले त्यस्तो हुन्छ, लेट हुन्छ, तर पहिलाभन्दा चाहिँ कतिको फरक छ त, पहिलाभन्दा बेटर छ। तर अब मलाई के भने गीत गाउन सक्दिनँ कि भने जस्तो लाग्छ कहिले कहिले, किनभने मलाई अझै एक दुईवटा एल्बम म चाहिँ नि भोकलमा गर्नु चाहिँ म चाहन्छु। त्यसको लागि चाहिँ नि आवाजको चाहिँ नि मेरो आफ्नो जो ओरिजिनल आवाज आइदिए चाहिँ नि म गर्थेँ भनेर मैले उहाँसँग कुरा गरेँ। डक्टरले पनि भन्नुभयो, उहाँले चाहिँ नि आफ्नो हिसाबले टेक्निकल्ली उहरू गर्नुभयो। तर के भने यो ग्रेजुअली बेटर भएर जान्छ, धेरै उ गर्नु पर्दैन, तर म्युजिक चाहिँ नछोड्नुहोस्, गाउन नछोड्नुहोस्, म्युजिक गर्न नछोड्नुहोस् भन्नुभयो।
एउटा सङ्गीतकारले एउटा मिठो शब्दमा सङ्गीत भर्नुपर्छ र भनिन्छ सङ्गीतकारले एउटा स्वर खोजिरहेको हुन्छ। यहाँले चाहिँ स्वर खोज्दै जाँदाको कुनै रमाइलो पल यतिखेर सम्झिँदाखेरि कुनै छ कि?
म अहिले यहाँसँग कुराकानी गरिरहेको छु, तर मेरो दिमागमा सुर चलिरहेको छ, घुमिरहेको छ, आउटलेट खोजिरहेको थियो। त्यो एउटा नयाँ थिम थाहा छैन त्यो कस्तो हो, त्यो र के भन्नु खोजिरहेको छ, त्यो खोजिरहेको छ, त्यो आउटलेट खोजिरहेको छ, त्यो इन्कम्प्लिट चाहिँ छ।
यहाँले शब्द पनि उत्तिकै मिठो गर्नुहुन्छ होइन? साउनको झरी पनि यहाँको आफ्नै शब्द थियो।
शब्द चाहिँ त्यो मजबुरीले गर्छु म, सोखले गर्दिनँ।
तर के भने अब भगवान्को कृपाले जुन बेला मैले खोजेँ त्यो बेला मैले बनाएको छु। नारायण दाईले त्यो एउटा गीतको कारणले गर्दा उहाँको चाहिँ अल्बम रोकिरहेको थियो। अनि उहाँले चाहिँ उहाँलाई भेट्न आउने गीतकारहरूलाई चाहिँ भन्नुहुँदो रहेछ, ट्युनिङ सुनाउनु हुँदो रहेछ कि यसमा गीत लेखिदेऊ न एउटा भन्नुहुँदो रहेछ, र उहाँले ट्युनिङ सुनाउनु हुँदो रहेछ। अब हामी कहाँ एउटा चाहिँ ट्युनिङमा गीत लेख्ने चाहिँ चलन छैन। त्यो कल्चर वास्तवमा अझै पनि दुई चारजना सक्षम हुनुहुन्छ, लेख्नुहुन्छ, मलाई थाहा छ।
हजुर
दुई चारजना राम्रा उत्कृष्ट चाहिँ गीतकारहरू हुनुहुन्छ, उहाँहरू लेख्नुहुन्छ। तर के भने त्यो एउटा चाहिँ के त भने हाम्रो उसको पार्ट, गीतकारहरूको पार्ट हो। गीतकारले पहिला गीतै लेख्ने हामी कहाँ छन् प्रचलन। अब उहाँले पहिला ट्युनिङ गर्नुभयो, अब त्यो ट्युनिङको गुनगुनाएको भरेर शब्द कसरी भर्ने त्यो पनि समस्या भयो।
हजुर
त्यो त प्र्याक्टिस नभइकन हुँदैन। त्यसको लागि सेन्स अफ म्युजिक पनि चाहियो। त्यो मेलोडीको पनि नोट पिकअप कसरी गरेको छ, नोटलाई कति लिफ्ट गरेको छ, नोटलाई कति टर्न गरिरहेको छ, त्यहाँ मुर्की खड्का अथवा चाहिँ मिट सुट त्यो जम्मै काउन्ट गर्छ त्यो शब्दमा।
हजुर
त्यसमा सुटेबल शब्द खोज्नुपर्छ। भनेपछि म्युजिकको पनि जानकारी हुनुपऱ्यो, तालको पनि जानकारी हुनुपऱ्यो। अनि त्यसपछि त्यो मुड क्रिएट भनौँ, म्युजिकले ओभरअल कुन म्युजिक कुन मुड क्रिएट गरेको छ, ओभरअल म्युजिकले त एक किसिमको मुड त क्रिएट गरेको हुन्छ नि है ट्युनले।
हजुर।
हो त्यो बुझ्नलाई त म्युजिकमा डुब्नै पर्छ। अब यो कुरा हामी कहाँ प्र्याक्टिसमा त्यति आएको छैन। त्यो नआएको कारणले गर्दाखेरि र चाहिँ अब पहिला गीतै लेख्ने जो छ परम्परा भएको हुनाले त्यो मामलामा वास्तवमा उहाँले चाहिँ पाउनु भएन। धेरैलाई मैले भने भएन, के गर्ने भनेर मलाई सुनाउनु भयो। अनि मैले भने पछि नारायण दाइ अब यही प्रब्लम हो भने मैले लेखेँ हुन्छ भने म ट्राई गरौँ भनेर मैले उहाँलाई सोधेँ। भनेर अब त्योभन्दा अगाडि दुईवटा गीत त उहाँले मेरो त्यो वर्डिङ गाइराख्नु भएको थियो, यति धेरै माया दिई मनभरि दुःख नदिऊ, अनि तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, दुईवटा गीत त गाइदिएँ। अनि भन्छु ए तिम्रो दुईवटा गीत त म अलरेडी गाइराखेको छु नि, तिमी त ल ल ल लेख्नुपर्छ तिमीले, ल तिमी नै लेख भन्नुभयो। ल मलाई त्यो त्यसो हो भने म कोसिस गर्छु भने, ल ट्युनिङ सुनाउनुहोस् भने मैले बसेर उहाँकै घरमा उहाँकै कोठामा उहाँले गुनगुनाएर सुनाउनु भयो। मैले चाहिँ नि मैले मिटर बनाएँ, लेखेँ मैले। अनि लेखेपछि ल गुनगुनाएर हेर्नुहोस् त तपाईँलाई कहीँ अप्ठ्यारो छ, जर्क कहीँ पैदा हुन्छ तपाईँको ट्युनसँग शब्दको भन्दाखेरि एकदम फिट बस्यो, एकदम ठिक हो, ल यही राख्ने भन्ने कुरा हो। साउनको झरी पनि तिमी आउन।
त्यतिखेरको त्यो साङ्गीतिक माहौल अहिले हामीले हाम्रो पुस्तामा आएर सम्झिँदाखेरि त्यत्तिका चाहिँ दिग्गज सङ्गीत हस्तीहरू तपाईँ लगायतको त्यो साङ्गीतिक कार्य जमघट सङ्गीत सिर्जना समग्रमा एउटा गीत सङ्गीतको सिर्जना हुँदाखेरिको उतिखेरको माहौल र अहिले हाम्रो बेलामा आजभोलि हुने सङ्गीतको सिर्जनाको त्यो माहौल सम्झिँदाखेरि के फरक पाउनुहुन्छ?
धेरै फरक छ, धेरै फरक। अब अहिले के भने गीतकारले के गीत लेख्छ त्यो सङ्गीतकारलाई थाहा हुँदैन। मैले बुझेअनुसार धेरै सङ्गीतकार यही नै भन्छन्, धेरै मान्छेहरू यही भन्छन्, कम्प्लेन गर्छन्। के त भने गीतको मुड एकातिर हुन्छ, सङ्गीतको मुड अर्कोतिर हुन्छ। हेर्ने गीत र सङ्गीतको बिचको छ त्यो बिचको चाहिँ नि समन्वय नै राम्रो हुँदैन, फेरि पनि जबरजस्ती भइरहेको छ। अनि दोस्रो कुरो गीत सङ्गीतकारले गीतकारको मर्म बुझ्न चाहँदैन, अनि गीतकार र सङ्गीतकारको चाहिँ नि दुईजनाको मर्म फेरि गायकले पनि बुझ्न चाहँदैन। गायकसँग जति लिमिटेसन छ त्यति मात्रै गाउँछ उसले। उसले एउटा स्टाइल गीत गाएको छ भने, एउटा सर्टेन जेनराबाट आएको छ भने उसले त्योभन्दा बढ्ता चेन्ज गरेर गाउन सक्दैन। र त्यसले के हो भने हरेक चिज लिमिटेसन हो। हिजो त्यो थिएन। हिजो गीतकार र सङ्गीतकार सँगै बसेर काम गर्थे, टिमवर्क हुन्थ्यो, गायक पनि आउँथ्यो त्यहाँ संलग्न हुन्थ्यो, तिनजनाको त्रिवेणी त्यो तिनैजनाको प्रयास हुन्थ्यो, एउटा चिजलाई बेस्ट कसरी बनाउने भन्ने कुरो हुन्थ्यो। अब यहाँ त के भने अब अहिले चाहिँ त्यो हुँदैन। गीतकार हुँदा हुँदै डुएटमा मेलले रेकर्ड गरे हुन्थ्यो, फिमेलले मेललाई चिने हुँदैन थियो। जबकि दुईजनाको डुएट सँगसँगै गीत गाएको रेकर्ड सुन्दाखेरि ए दुईजनाले गीत गाएको छ होइन, एउटाको अर्कोलाई चाहिँ नि ठट्टा गरेर चाहिँ नि जिस्काएर गीत गाएको छ, तर के भने दुइटाले एउटाले अर्को मुख पनि देखाएको हुँदैन, किनभने आजको अवस्था त्यस्तो हो।
आजको अवस्था त्यस्तो छ है।
अनि त्यसो भएपछि त्यो रियल त्यो मुड कहाँबाट आउँछ? अब त्यसको भन्दाखेरि फेरि के हो भने यो पुराना मान्छेहरू पुरानै कुरा गर्छन्, अब आजको युगमा आएर त्यो पुरानो कुरा हुन्छ त भनेर भन्छन्। यो पनि आफ्नो ठाउँमा ठिक होला सायद।
तर के भने हामीले जुन मजा, जो मस्ती, जुन प्रकारको इन्जोय गरेर जो म्युजिक गर्थे त्यो आजको जेनेरेसनले त्यो अनुभव र त्यो आनन्द पाउन चाहिँ सकेको छैन, त्यो चाहिँ कन्फर्म हो।
यहाँले थुप्रै गीत सङ्गीतहरू, गुणस्तरीय गीत सङ्गीतहरू नेपाली साङ्गीतिक भण्डारमा दिइसक्नु भएको छ। गुणात्मक हिसाबले धेरै गुणसम्पन्न गीतहरू छँदैछन्। सङ्ख्यात्मक हिसाब गर्दाखेरि अहिले सम्झिन सक्नुहुन्छ?
सङ्ख्यात्मक हिसाबले अब मैले के भन्नु है, यहाँ नेपालमा धेरै कम्पोजिसन गर्नेहरू मध्येमा पर्दछु म, औँलामा गर्ने दुई चारजनाभित्र पर्छु म पनि। तर म चाहिँ त्यसमा त्यति विश्वास गर्दिनँ, किनभने क्वालिटी म्युजिक नै हो मेरो आफ्नो चाहिँ नि मेरो टार्गेट।
हवस् त, कार्यक्रमको समय अवधि छोटो भएको कारणले यहाँसँगको यो बसाइ छोट्याउन बाध्य छु। यहाँको अमूल्य समयका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार दिपक जङ्गम। मेगा इन्टरटेनमेन्टभित्रको पहिलो सेगमेन्ट मेगा टक यति नै। अब यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक।
मुटु फिर्ता दिएर जाऊ यदि छोडेर जान्छौ भने, मुटु फिर्ता दिएर जाऊ यदि छोडेर जान्छौ भने, सारा खुसी लिएर जाऊ बाटो मोडेर जान्छौ भने, बाटो मोडेर जान्छौ भने मुटु फिर्ता दिएर जाऊ बाटो मोडेर जान्छौ भने। दुई चार दिनको परदेशी भयो भन्दैमा सात समुद्र तरी मोगलान गयो भन्दैमा।
दुई चार दिनको परदेशी भयो भन्दैमा सात समुद्र तरी मोगलान गयो भन्दैमा।
हामीलाई नेपाली होइन नभन्नु, हामीलाई देशको माया छैन नभन्नु।
हामीलाई देशको माया छैन नभन्नु। तिम्रा लागि जुन तारा नि झर्छु भन्नेले, जस्तो सुकै बाजे पनि मर्छु भन्नेले, कति चाँडै माया मार्यो बिर्सी गयो मलाई। सँगसँगै जीवन सागर तर्छु भन्नेले, हो सँगसँगै जीवन सागर तर्छु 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 भन्नेले।
दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।